नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौँ। कार्यक्रमको नयाँ अङ्कका साथमा उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईँसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ प्रश्न पनि राख्न सक्नुहुन्छ। तपाईँको मनमा कुनै जिज्ञासा उत्पन्न भयो हामीले कुराकानी गर्दै गर्दाखेरि भने तपाईँ 519 2076 519 2076मा टेलिफोन सम्पर्क गरेर आफ्नो मनमा लागेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि यहाँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमको बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ, अहिले सबै चाहिँ राष्ट्रिय मान्यता प्राप्त दलहरूले चाहिँ आफ्नो दलको नेता छानिसकेका छन्, तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने अब यो नयाँ वर्षमा मात्रै यो चाहिँ संसदीय दलको नेता छान्ने, त्यसो सचेतकहरू पनि छान्ने, अन्य नेता उपनेता छान्ने काम पनि गर्छ कि भन्ने आएको छ। हुन त नेताहरूले सहमतिमै यो हुन्छ नि अब प्रमुख प्रतिपक्षी दलको नेता को हैसियत समेत प्राप्त गर्ने संसदीय दलको नेता छान्ने भनेर भनिएका छन्। तर अहिले पछिल्लो समयमा चाहिँ कहीँ पार्टीको आन्तरिक विवादको कारणले गर्दाखेरि त्यसको छाया संसदीय दलमा पनि परेको हो कि भन्ने खालका कुराहरू पनि बाहिर आइरहेका छन्, बाहिर त्यसरी प्रकट भइरहेका छन्। यसै सन्दर्भमा आज हामीले कुराकानी गर्न लागिरहेका छौँ र कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ नेपाली कङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेही। प्रकाश, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार पवनजी।
नमस्कार, आराम हुन्छ नि?
ठिक छ।
यो संसदीय दलको नेता चयनबारे भइरहेको ढिलाइलाई लिएर यो पार्टीको आन्तरिक शक्ति सङ्घर्षमा जोड्ने काम पनि भएको छ, के हो खासमा कुरा?
खास यसमा बाहिर एउटा प्रमुख प्रतिपक्षी दल भएका कारणले बाहिर यसका बारेमा चियो चर्चो हुनु, आफ्ना ढङ्गले यसका बारेमा विश्लेषण समीक्षा हुनु स्वाभाविकै हो। पहिलो कुरा, संसदीय दलको निर्वाचनमा केही ढिला हुनुका पछाडि, केही दिन ढिला हुनुका पछाडि, यसका पछाडि तीन चारवटा तर्क छन्। किनकि म पनि यो संसद दलको निर्वाचन गराउने समितिको संयोजक पार्टीले मलाई तोकेको हुनाले मैले केही कुराहरू यसमा भन्नुपर्छ। पहिलो कुरा, हाम्रो पार्टीको संसदीय दलको विधान जो पार्टीको मातहतमा हुन्छ, जो पार्टीले निर्देशन गर्छ, जो पार्टीले अनुमति दिन्छ, जो पार्टीले अनुमोदन गर्छ, त्यो विधान एकदमै मेरै परम्परा र पुरानो पनि भइसकेको, वर्तमान राष्ट्रिय राजनीतिका चुनौतीहरूलाई सामना गर्न सक्ने गरी कतिपय संसदीय दलको जो हाम्रो विधानमा मौजुदा विधान दलको नेता, उपनेता, सचिव, कोषाध्यक्ष, सचेतक, प्रमुख सचेतकको र राष्ट्रिय सभा लगायतका विषयमा केही हामीले पार्टीको अनुमति लिएर पनि या दलको निर्वाचन भइसकेपछि दलले नै प्रस्ताव गरेर स्वीकृत गर्ने कि या पार्टीले केही कुराहरूमा कार्य सम्पादनको बैठकबाट केही कुराहरू अनुमोदन र केही कुराहरू परिष्कृत गरेर लिएर जानुपर्छ भन्ने कुरामा पनि हाम्रो केही कुराहरू छलफल भइरहेको छ। एक दोस्रो कुरा, हाम्रो करिब वैशाखको 7 गतेसम्म सातैवटा प्रदेशमा हामीले विगतको निर्वाचनको समीक्षा उम्मेद्वारहरू, क्षेत्रीय सभापति र पार्टी सभापतिहरू, त्यहाँका बुद्धिजीवीहरूलाई राखेर स्वयं पार्टी नेतृत्व र सांसदहरू समेत पनि सहभागी हुनुपर्ने भएका कारणले त्यसले पनि केही कुराहरू हामीलाई दुई चार दिन, एक दुई दिन तलमाथि भएको एउटा। तेस्रो कुरा, पार्टीभित्र हामीले केही अलिकति केही आन्तरिक समूहगत केही समस्याहरू भएका कारणले सकेसम्म संसदीय दलको नेतालाई हामीले सर्वसम्मत रूपमा चयन गर्दै गर्दाखेरि एउटा पार्टीमा सकारात्मक सन्देश पनि जान्छ, मुलुकमा सकारात्मक सन्देश पनि जान्छ भन्ने कुरा पनि हामीलाई लागेको हुनाले केही समय ढिला भएको। त्यसले राष्ट्रिय राजनीति र कङ्ग्रेसका कारणले मुलुकको राजनीतिमा खासै तात्विक फरक नपर्ने भएको हुनाले हामीले त्यसलाई महत्त्व नदिएको होइन। त्यो एक दुई दिन ढिला भएको, हामी अब एक दुई दिनभित्र निर्वाचनको प्रक्रिया हामी अगाडि बढ्छौँ।
सहमहामन्त्री, तर तपाईँले त्यसो भनिरहँदाखेरि बाहिर चाहिँ के छ भने जस्तो अब पार्टी अब निर्वाचनपछि जुन साइजमा आएको छ नि, त्यसबाट बौरिन नै काङ्ग्रेसलाई समय लागेको कारणले गर्दाखेरि चाहिँ यो ढिलाइ हुन गएको हो भनेर पनि टिका टिप्पणी हुन थालेका छन् नि, त्यतातर्फ यहाँहरू कतिको सचेत हुनुहुन्छ?
होइन, यस्तो बौरिने भनेको कुरा त हाम्रा प्रदेश कार्य समितिहरू एकदमै एक्टिभ भएर हामीले समीक्षा मिटिङ राखिरहेका छौँ। संसद दलको नेता नभएका कारणले संवैधानिक परिषदमा अथवा संसदमा काङ्ग्रेसको भूमिका कुनै अपरिपक्व अथवा काङ्ग्रेसको भूमिका आक्रामक हुनुपर्ने बेला थियो अथवा कुनै कारणले ढिलो भएको होइन, काङ्ग्रेसको आन्तरिक द्वन्द्वका कारणले पनि ढिला भएको होइन।
अथवा सांसदहरूको व्यस्तताका कारणले ढिला भयो, सांसदहरू आफ्नो प्रदेशको समीक्षामा जानुपर्ने कारणले भन्ने कुरा एउटा स्वाभाविक होला। त्यसैले काङ्ग्रेसको आन्तरिक द्वन्द्व बौरिने कुरा काङ्ग्रेसको इतिहासमा, काङ्ग्रेसको जीवनमा 70 वर्षको इतिहासमा 8 दशक पुरानो पार्टी जसले नेपालका ती तीनवटा परिवर्तन र क्रान्तिको नेतृत्व गर्यो, जसले 7वटा संविधानमध्ये 4वटा संविधान आफ्नै नेतृत्वमा बनायो, 3टा संविधान लागू नेपालमा राष्ट्रसत्ताले गर्यो, त्यो पार्टी एउटा निर्वाचन हार्दैमा बौरिने, सुत्ने अथवा उठ्ने भन्ने कुरा हुँदैन। यो त संसदीय व्यवस्थामा राजनीतिक दलहरू हुन्छन्, दलहरूको जीवनमा यो आइरहने कुरा हो, जित हार भन्ने कुरा स्वाभाविक कुरा हो। यसलाई हामीले सामान्य ढङ्गमा लिएका छौँ। जनताले सचेत गराए, जनताले तिमीहरू नयाँ ढङ्गले जाऊ भनेर हामीलाई भने र हाम्रो विकल्पमा एउटा नयाँ जनमत आयो भन्ने रूपमा सोचेका छौँ। हामीले त्यो बौरिने, उठ्ने, सुत्ने, आक्रामक हुने, आत्तिने भन्ने कुरा हाम्रो कहीँ जीवनीमा छैन, त्यो कुरा हामीले सोचेका पनि छैनौँ।
तपाईँ त्यसो भन्नुहुन्छ सहमहामन्त्रीज्यू, तर चाहिँ बाहिर चाहिँ अब पार्टी सभापति र उपसभापति बिचमा केही यो अलि दरार उत्पन्न भएका कारणले गर्दाखेरि यो ढिलाइ भएको हो र फेरि यो प्रमुख प्रतिपक्षी दलको हैसियत भनेका फेरि चाहिँ अलिक राम्रै पनि हुन्छ नि त होइन। हाम्रो संवैधानिक व्यवस्थाले त्यसो गरेको कारणले गर्दाखेरि पनि त्यहाँ ताक्नेहरू चाहिँ अब पार्टीमाबाट निर्वाचित भएकाहरू र समानुपातिकबाट आएकाहरू थोरै भए पनि त्यहाँ चाहिँ जानुपर्छ है भन्ने खालको चाहिँ आकाङ्क्षीहरू धेरै भएर व्यवस्थापन गर्नलाई पनि कङ्ग्रेसलाई समय लागेको हो भन्छन् नि।
म एउटा यसमा दुईटा तर्क गर्छु म। पहिलो कुरा तपाईँ आज रेकर्ड गरेर राख्नुहोस्, म पनि जीवन त आफ्नो उमेरसम्म राजनीतिमा रहिरहन्छु पवनजी, आफ्नो के अरे क्रिएटिभ उमेरसम्म। गगन थापा र विश्वप्रकाश शर्मालाई विशेष गरी तपाईँले इङ्गित गरेर भन्न खोज्नुभयो होला, म विद्यार्थी कालदेखि नै उहाँ आजसम्म मेरो पार्टीको नेता हो, दुवैजना सभापतिज्यू र उपसभापतिज्यू। म तपाईँलाई यो विश्वास दिलाउँछु, म निरन्तर उहाँहरूको सम्पर्कमा छु। हामी प्रायः हामी टेलिफोनमा भए पनि हामी सम्पर्कमा छौँ। यो राजनीतिक जीवनमा सक्रिय रहेसम्म गगन थापा र विश्वप्रकाशका बिचमा जो बाहिर अफवाह फैलायो, सभापतिको उम्मेदवारी हो, उपसभापतिको उम्मेदवारी हो, यो राजनीतिक जीवनमा उहाँहरू दुवैजना पार्टीको राजनीतिक जीवनमा सक्रिय रहेसम्म उहाँहरूको बिचमा पार्टीको आन्तरिक जीवनलाई व्यवस्थित गर्ने कुरा, कुनै व्यक्तिलाई उम्मेदवार बनाउने कुरा, कुनै ठाउँमा टिकट दिने कुरा, कुनै भातृ संस्था शुभेच्छा संस्था राजनीतिक नजरका हिसाबले आन्तरिक रूपमा विश्लेषण गर्ने, आन्तरिक रूपमा कसका बारेमा के सकारात्मक धारणा छन्, कसका बारेमा के पोजिटिभ पक्ष छ भनेर आन्तरिक रूपमा बसेर छलफल गर्ने एउटा पार्ट हो। उहाँहरूका बिचमा राजनीतिमा रहन्जेल उहाँहरूका बिचमा कहिले पनि वैमनस्यता हुँदैन। यो कुरा म तपाईँलाई ग्यारेन्टी गर्नु त्यो छँदा पनि छैन। तर्क वितर्क यो गर्दा यसलाई यसको पक्षमा यस्तो छ तर्क, यो पक्षमा यस्तो छ तर्क भन्ने कुरा बैठकमा पेश गर्ने कुरा होला, तर उहाँहरूले यसलाई नै बनाउनुपर्छ भन्ने कुराहरूमा एकअर्काले आजका दिनमा अडान लिएको अवस्था होइन। यति कुरा पार्टीको अन्तर वस्तुलाई हामी पनि थाहा पाउँछौँ। त्यसैले म तपाईँहरूलाई विश्वास दिलाउँछु, भोलिका दिनमा यही प्रश्न तपाईँहरूले दोहोऱ्याउनु होला कुनै विषयमा उहाँहरूका बिचमा खटपट भयो भने आजका दिनमा होइन, अबको राजनीतिक यात्रामा उहाँहरू सक्रिय रहन्जेलसम्म हाम्रो आदरणीय सभापति गगन कुमार थापा, उपसभापति विश्वप्रकाश शर्मा बिचमा त्यो कहिल्यै द्वन्द्व हुने सम्भावना देखिँदैन। यो बाहिर आफ्नो स्वार्थका लागि, मिडियाबाजीका लागि दुई चारवटा फ्लोर्सहरू बढाउनका निम्ति कुनै व्यक्तिले त्यो प्रत्यायोजित रूपमा, त्यो एकदम सुनियोजित रूपमा त्यस्तो घटनाहरू घटाएको, के अरे न्युजहरू लेख्ने काम भएको होला, त्यो सम्भावनै छैन। हामी जे गर्छौँ उम्मेदवार गरे पनि उहाँहरू दुईजनाको सहमतिमै हाम्रो उम्मेदवार हुन्छ, सभापतिज्यूकै निर्देशनअनुसार। हामीले सहमतिमा टुङ्ग्याए पनि उहाँहरू हामी सबै सरसल्लाह बसेर हामी टुङ्ग्याउँछौँ। पार्टीभित्रका अन्य समूहहरू छन्, ती समूहहरूसँग पनि हामी छलफल गरिरहेछौँ भने उहाँहरू त एउटा नेपाली कङ्ग्रेस पार्टीलाई रूपान्तरण गर्नुपर्छ भन्ने, देशलाई बदल्छौँ भन्ने मान्छे, पार्टीलाई पनि बदल्छौँ भन्ने मान्छेहरूका बिचमा यति सानै ती सानातिना कुरामा चाहिँ मनमुटाव हुन थाल्यो भने हामी देश र पार्टी कसरी बदल्छौँ? त्यसैले त्यो सम्भावनै छैन। यसका बारेमा धेरै तर्क वितर्क नगरौँ पवनजी।
प्रकाशजी, त्यसो भए अब सहमतिमै संसदीय दलको नेता चयन हुन्छ कि निर्वाचनमा चाहिँ जानुपर्ने अवस्था आउँछ होला त? त्यसो
होइन, अब हाम्रो फेरि के अरे हाम्रो आज भोलि हाम्रो मकवानपुरमा बागमती प्रदेशको भेला हुँदैछ। त्यो भेला सकिने बित्तिकै हामी पहिलोसँग फेरि एकपटक सहमतिका निम्ति हामी प्रयास गर्छौँ, भएन भने अब निर्वाचन प्रक्रियाद्वारा संसद दलको नेता टुङ्ग्याउँछौँ।
अघि यहाँले जो पार्टीभित्र विभिन्न समूहहरू छ भनेर भन्नुभएको थियो सहमहामन्त्रीज्यू होइन, अब त्यो समूह भनेको चाहिँ अब विशेष महाधिवेशनमा समाहित भएकाहरू पनि हुन्, भित्रको मात्रै हो कि त्योभन्दा बाहिर रहेका समूहहरूको पनि हो?
विशेष महाधिवेशनभित्र त कुनै समूह नै छैन, त्यो समूहभित्र त्यहाँभित्र कुनै गुटबन्दी हुने सम्भावना नै छैन, किनभने हामी नयाँ पुस्ताका भए पनि उच्च राजनीतिक संस्कारका साथ हाम्रो पार्टी सभापति र उपसभापति, हामी अन्य पार्टीका महामन्त्रीहरू हामी आउनुभएको, हामीलाई पद र पार्टी भन्दा देश, देशपछि पार्टी, पार्टीभन्दा पनि जनता ठुलो भनेर हामी यसरी देश ठुलो भनेर आएका हौँ।
तर हामीले जो नियमित महाधिवेशन भनेर अड्डी लिएर बस्नुभएका र अहिले हामीसँग वार्तामा बसेर पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई समाधान गर्नुभएका पार्टीका साथीहरू हुनुहुन्छ, उतापट्टि हाम्रो वरिष्ठ नेता शेखर कोइराला हुनुहुन्छ, उहाँहरूलाई पनि समाहित गरेर उहाँहरूलाई पनि यो सहमतिमा सहकार्यका साथ लिएर गएर पार्टीभित्रको बृहत एकतालाई झन् बढी मजबुत बनाउनका निम्ति पनि हामीले प्रयास गर्छौँ भनेका हौँ।
त्यो भने त्यो चाहिँ त्यो प्रयास चाहिँ उहाँहरूले समानान्तर गतिविधि गरिन्जेलसम्म नहुने हो कि अथवा जे जस्तो गतिविधि गरे पनि हाम्रो प्रयास चाहिँ छाड्दैनौँ भन्ने हो यहाँहरूको भनाइ?
होइन, उहाँहरू पनि सहमति र एकताका निम्ति प्रयासरत हुनुहुन्छ। कतिपय कुराहरू बाहिर मिडियामा आउँछन् होला, कतिपय कुराहरू राजनीतिमा मिडियामा बाहिर सामाजिक सञ्जालमा देखिँदैनन्। र जस्तो उहाँहरूले पार्टीको झन्डै राखेर पार्टीको आधिकारिक बैठकका क्रियाकलापहरू गरेको भए हुन्थ्यो, तर उहाँहरूले झन्डा नराखिकन पार्टीहरूका माइन्युट नगरिकन पार्टीहरूलाई एउटा आफ्नो हिजोको समूहलाई स्थापित हुने गरी जो गतिविधि गर्न खोज्नु भएको छ त्यो लोकतान्त्रिक प्रक्रियाभित्र हुन्छ। लोकतन्त्रभित्र संसदीय दल हुन्छन्, संसदीय व्यवस्थाभित्र दलहरू हुन्छन्, दलहरूभित्र विचारका आधारमा, सिद्धान्तका आधारमा, तत्कालीन राजनीतिक मुद्दाका आधारमा, सामीप्यताका आधारमा समूहहरू बनेका हुन्छन्। ती समूहहरूलाई पार्टीभित्र स्थापित गर्न, त्यो समूहले नेतृत्व गर्नका निम्ति आफ्नो समूहहरूको भेला राख्ने, गुट राख्ने, आफ्नो मुद्दालाई स्थापित गर्ने, अलिअलि सर्वोच्च अदालतमा परेको मुद्दाका बारेमा पनि गनगन गर्ने कुरा त्यो भइदिए हुन्छ भन्ने कुरा एउटा पार्ट हो। अब त्यतातिर भन्दा पनि हामी पार्टी बृहत एकताको पक्षमा छौँ, उहाँ साथीहरू पनि एकताको पक्षमा हुनुहुन्छ, हामी पनि एकताको पक्षमा छौँ र सक्यो भने सबैलाई हामीले समेटेर लिएर गएर पार्टीलाई एक ढिक्का बनाएर मुलुक र देशमाथि आएका चुनौती, पार्टीमाथि आएका चुनौतीहरूको सामना गर्ने, लोकतन्त्रको रक्षाका निम्ति संविधानको रक्षा गर्ने कुरामा हामी एकबद्ध भएर जान्छौँ।
अब महामन्त्री, सहमहामन्त्री यहाँहरू चाहिँ अब पार्टीको रक्षा गर्ने, संविधानको रक्षा गर्ने, राजनीतिक संस्कारको पनि विकास गर्ने भनेर भन्नुहुन्छ, तर जो अहिले तपाईँहरूसँग हुनुहुन्न उहाँहरूले त चुनावले देखाइहाल्यो नि को को कति पानीमा रहेछ भनेर उल्टो हियाउने खालको चाहिँ अभिव्यक्तिहरू दिन थाल्नु भएको छ। यसलाई चाहिँ कसरी बुझ्ने?
होइन, त्यसलाई तपाईँहरूले के बुझिदिनुहोस् भने यदि अहिलेको पार्टीको नेतृत्वमा गगन थापा नेतृत्वमा हुनुहुन्थेन भने पार्टीको अवस्था, पार्टीको पोजिसन गत निर्वाचनमा के हुन्थ्यो भन्ने कुरा पनि परिकल्पना गरौँ, जे उहाँहरूले प्रश्न गरिरहेको छ। त्यही भएर उहाँहरू साथीभाइहरूलाई धेरै कटाक्ष गर्ने तर्कहरू मसँग धेरै छन्, तर ती तर्कहरू आज म भन्न चाहन्न। पार्टी निर्वाचनका बेलामा पार्टीभित्रका समूहहरूले के के गतिविधि गरे ती कुराहरू म भन्न चाहन्न, किनभने हामी एकताको पक्षमा हौँ। जे दुर्घटना भयो भइसक्यो, अब दुर्घटनाबाट उपचार गरेर अगाडि बढ्ने कुरा हो। त्यसैले अब मैले धेरै कुरा तत्कालीन सभापति, पूर्व सभापतिको बारेमा, अरू जिल्ला जिल्लामा म पनि आफै उम्मेदवार भएर झिनो मतले पराजित भएको मान्छे हो। के के जिल्लाका गतिविधिहरू कुन कुन निर्वाचन क्षेत्रमा के कारणले हामीले निर्वाचनमा पराजित भयौँ भन्ने कुराहरू फेरि पार्टीभित्र बल्झाएर एकताको प्रयासलाई म फेरि आगो झुस्न चाहन्न, त्यो गर्नु पनि हुँदैन। त्यसैले हामी एउटा नयाँ सिराबाट पार्टीलाई अगाडि लिएर जान खोजेका छौँ। त्यो नयाँ सिराबाट पार्टीलाई अगाडि लिएर जाँदै गर्दाखेरि सम्पूर्ण आम पार्टीका नेता कार्यकर्ताको मात्र होइन कि शुभेच्छकहरूको पनि हामीलाई के अरे शुभेच्छाको जरुरत छ। त्यसैले हामीले नेपाली कङ्ग्रेस पार्टीलाई अहिले नयाँ ढङ्गले लिएर जानु खोज्ने सानातिना मत मतान्तरलाई हामीले साथी राखेर नयाँ जीवनको यात्रा प्रारम्भ गर्नु छ। काङ्ग्रेसलाई पनि नयाँ जीवन दिनु छ। मुलुकले आशा गरेको र मुलुकले सोचेको एकदम सकारात्मक र जिम्मेवार प्रतिपक्षको भूमिका मुलुकले खोजेको छ। त्यसका निम्ति हामी प्रतिबद्ध भएर लाग्नुपर्ने, पार्टीको आन्तरिक जीवनलाई व्यवस्थित गर्नुपर्ने, पार्टीका शुभेच्छक भाषिक संस्थाहरूलाई के अरे व्यवस्थित गरेर लिएर जानुपर्ने, पार्टीका पक्षमा र पार्टीका पक्षमा, पार्टीको सिद्धान्त र दृष्टिकोणका पक्षमा राष्ट्रिय अन्तर्राष्ट्रिय जनमत निर्माण गर्नुपर्ने कुरामा पार्टीभित्रको आन्तरिक द्वन्द्वलाई, आन्तरिक समस्याहरूलाई थाती राखेर बृहत एकताको अर्को विकल्प छैन भन्ने कुरा लाग्छ मलाई।
त्यही भएर हो यहाँहरूले जस्तो चाहिँ केन्द्रीय समितिबाट नै यो क्रियाशील सदस्यताका बारेमा जुन ऐतिहासिक निर्णय गर्नुभयो भने हुन त अब चुनावको बेलामा अब आफ्ना क्रियाशील सदस्यहरू नै क्रियाशील चाहिँ पार्टीभित्र नरहेको र अन्यत्र भोट हाल्न थालेका, बुथमा प्रतिनिधि बसेर पनि अरू पार्टीलाई सघाएको भन्ने रिपोर्ट आइसकेपछि यहाँहरूले चाहिँ क्रियाशील सदस्यताको बारेमा अहिले स्थगन गरेर नयाँ ढङ्गबाट अगाडि बढ्ने भनेर निर्णय गर्नको तपाईँहरूले त्यसकै हो।
एउटा कुरा के छ भने हामीले पार्टीको आन्तरिक जीवनलाई नयाँ, हाम्रो सभापतिज्यूले नयाँ ढङ्गले लिएर जान खोज्नु भएको छ। उहाँले नेपाली कङ्ग्रेस पार्टीको शल्यक्रिया गर्ने आन्तरिक ड्राफ्टिङ चेन्ज गर्दैछौँ हामी। मतलब के हो भने तपाईँले सोच्नु होला क्रियाशीलले भोट हालेन भन्ने कुरा, क्रियाशीलले भोट नहाल्ने कुरा भन्दा त पार्टीभित्र विद्रोह गर्ने कुरा ठुलो कुरा होला नि त। त्यो त 48, 51, 56 सालदेखि बेला बेलामा हामीले भोग्यौँ, जसले पार्टीको आधिकारिक मत हाल्ने नहाल्ने कुरा एउटा कुरा, जसले त्योभन्दा विद्रोह त भोट नहाल्ने भन्दा ठुलो विद्रोह त के हो भने अर्को चुनाव चिन्ह लिएर पार्टीको आधिकारिक उम्मेदवारलाई हराउने कुरा झन् महत्त्व के अरे झन् बढी पार्टीभित्रका दृष्टिकोणले झन् बढी ठुलो अपराध होला नि। त्यसैले एउटा कुरा यो कुरालाई हामीले सामान्य ढङ्गले लिएका छौँ। तर पार्टीभित्र अब हामीले नयाँ क्रियाशील सदस्यहरूको अद्यावधि गर्ने बेलामा अब हामीले डास्टिङ चेन्ज गरेर जो पार्टीमा कम्तीमा पनि पार्टीलाई दिनमा 6 घन्टा समय दिन्छ, हप्तामा 5 दिन चाहिँ पार्टीका लागि निम्ति काम गर्छ, पार्टीको सिद्धान्त नीति दृष्टिकोणका प्रति प्रतिबद्ध हुन्छ, जसले पछिल्लो पटक सामाजिक सञ्जालदेखि लिएर विज्ञान र प्रविधिको उच्चतम प्रयोग गर्न सक्छ, पार्टीका गतिविधिहरूलाई जनताका बिचमा लिएर जान्छ। त्यसैले हामीले के सोचेका छौँ भने पार्टीभित्र हामी अहिले पनि कम्तीमा पनि 6वटा पुस्ताका मानिसहरू के अरे राजनीतिमा सक्रिय छौँ। किन सक्रिय छौँ भने चाइनामा, अमेरिकामा 8 वर्षलाई एउटा पुस्ता भन्छ, 8 वर्षको ग्यापलाई, चाइनामा 10 वर्षको पुस्तालाई ग्याप भन्छ। हामी करिब करिब 6वटा पुस्ता काङ्ग्रेस पार्टीमा सक्रिय छौँ। त्यो पुस्ता पुस्ताका बिचमा पार्टीभित्रको आकर्षण कस्तो छ त्यो कुरा हामीले हेर्नुपर्नेछ। पार्टीभित्रका पुराना नयाँ पुस्ताहरूको बिचमा भएको डिफ्रेन्सेसलाई पनि हामीले हेर्नुपर्नेछ। क्रियाशील सदस्यता पार्टीको हिजो हामीले के थियो भने क्रियाशील सदस्यता लिएको, साधारण सदस्यता लिएको 1 वर्षभित्र भनेका थियौँ। अब त्यसलाई कसरी लिएर जाने भन्ने कुरा हामीले क्रियाशील के अरे व्यवस्थापन समिति हाम्रो पार्टीभित्र बन्न गइरहेको छ। त्यहाँभित्र हामीले एउटा के अरे नयाँ ढङ्गको हामीले के गर्ने निर्देशिका बनाउँदैछौँ। त्यो निर्देशिकाले जे जे जुन जुन जसरी पार्टीलाई व्यवस्थित गर्नका निम्ति नेपाली कङ्ग्रेस पार्टीलाई लिएर जान्छ, किनकि क्रियाशील सदस्य भनेको हाम्रो पार्टीको आधार स्तम्भ हो, हाम्रो पार्टीको जग हो। त्यही जगले पार्टीको नेतृत्व मात्र होइन राष्ट्रिय राजनीतिमा पनि असर गर्छ। त्यसैले हामीले अब पार्टीको 8,89,000 क्रियाशील सदस्य बढाउने त भोलि जनताको आकर्षण बढ्यो भने एउटा होला, बढाउने भन्दा पनि हामीले सक्रियतालाई बढी महत्त्वपूर्ण बुझ्ने, क्वालिटीलाई, योग्यता र क्षमतालाई क्वान्टिटी भन्दा पनि क्वालिटीलाई महत्त्वपूर्ण योगदान दिएर हामीले अब बुद्धिजीवीहरू मार्फत नै बढी स्थानीय तहका स्वतन्त्र बुद्धिजीवीहरू सेवानिवृत्त भएकाहरूबाट नै बढी सहभागिता होइन, उनीहरूको बुझाइ के छ पार्टीका प्रति छलफल बहस गरेर सक्रिय सदस्यताका बारेमा हामीले त्यसरी अगाडि लिएर जाने भन्ने कुरा पार्टीको भएको हुनाले अब निर्देशिका बन्ने प्रक्रियामा छ। त्यो निर्देशिका पार्टीको महामन्त्रीहरू अन्य विज्ञ साथीहरू बनाउँदै हुन्छ, त्यस अनुसार हामी अगाडि बढ्छौँ। कसले भोट हाल्यो कसले भोट हालेन भन्ने कुरा हामी हिजोका दिनका क्रियाकलापहरू हामी बिर्सिन चाहन्छौँ।
अब चाहिँ पहिला क्रियाशील सदस्यतालाई अलिक बढी चाहिँ काङ्ग्रेसले महत्त्व दिन्थ्यो, अब चाहिँ काङ्ग्रेस आइडी नम्बर नै अब तपाईँले नयाँ बनाउँदै हुनुहुन्छ भनेर बाहिर बजारमा चर्चा छ क्या, त्यही बारे सोधेको।
होइन, त्यो मात्र होइन, हामीले औँठा छाप अथवा थम्प पनि राख्ने कि भन्ने कुराको पनि विषयमा हाम्रो पार्टीभित्र आन्तरिक छलफल भइरहेको छ। आइडी पनि बन्छ जसले आफ्नो पार्टीभित्रका गतिविधिहरूका बारेमा अपडेट पनि हुन्छ, पार्टीभित्रका हरेक निर्णयहरू उसलाई अपडेट गराउन सकिन्छ। क्रियाशील सदस्य आज केन्द्रीय समितिको बैठक बस्यो अथवा प्रदेश कार्य समितिको बैठक बस्यो, त्यो प्रदेशको सक्रिय सदस्य छ भने के निर्णय गर्यो त, हाम्रो पार्टीको कुन विषयमा के लाइन हो, पार्टीको दृष्टिकोण के हो राष्ट्रिय राजनीतिमा, केन्द्रको आउला, प्रदेश सरकारहरूको आउला, वडाको आउला, जिल्लाको आउला, त्यो हामी दिने गरिकन नयाँ प्रविधिको प्रयोगसँगै नयाँ ढङ्गले पार्टी लिएर जाने भावनाले क्रियाशीलका बारेमा हामी अझै छलफलमा छौँ। यसलाई व्यवस्थित गर्ने कुरामा पार्टीको महामन्त्रीकै नेतृत्वमा यो बन्छ। त्यसैले हामी यस ढङ्गले अगाडि बढिरहेका छौँ।
हजुर, ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners र द हेडलाइनर्समा आज हामी नेपाली कङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेहीसँग कुराकानी गरेका छौँ। सन्दर्भ रहेको छ कङ्ग्रेस संसदीय दलको नेता चयनमा भइरहेको ढिलाइका बारेमा। सहमहामन्त्री, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद पवनजी, नमस्कार।
नमस्कार। प्रकाश विष्टले र त्यसै गरी चुडामणि भट्टराईले एउटै आशयको प्रश्न सोध्नु भएको छ। उहाँहरूको सोधाइ के छ भन्दाखेरि विगतमा नातावाद क्रियावाद चल्यो भनेर यहाँहरूले असन्तुष्टि पोख्नुभयो, तर यो पटक पनि त सभापतिका ससुरा अर्जुन सिंह केसीले संसदीय दलको नेता ताकेकै कारणले गर्दाखेरि ढिलाइ भयो भन्ने चर्चा छ बजारमा, के भन्नुहुन्छ भनेर सोध्नु भएको छ।
होइन, एउटा कुरा के छ भने हाम्रो अर्जुन नरसिंह केसी पार्टीको वरिष्ठ नेता हो। संसद दलका सांसदहरूले कसैलाई चोइस गरेर बहुमत दिलाए, सर्वसम्मत बनाए भने त्यो सांसदहरूको सार्वभौम अधिकारको कुरा एउटा पार्ट हो। तर सभापतिले नै त्यसरी लबिङ गरेर उहाँलाई के अरे उहाँले मत माग्दै उहाँलाई के अरे दलको नेता बनाउनुपर्छ भन्ने कुरा चाहिँ गलत कुरा। कसैको ससुरा हुँदैमा राजनीतिमा आउनै हुँदैन, बन्नै हुँदैन भन्ने कुरा के अरे चाहिँ गलत हो। त्यसैले एउटा कुरा के छ भने जे सार्वभौम सांसदहरूको अधिकार हो त्यो सार्वभौम सांसदहरूको स्वतन्त्रतापूर्वक प्रयोग गर्ने मतलाई चाहिँ, मतबाट आउने परिणामलाई चाहिँ हामी सबैले स्वीकार गर्नुपर्छ। तर जहाँसम्म लाग्छ नेपाली कङ्ग्रेस पार्टीभित्र नातावाद कृपावादका बारेमा नाता भएका कारणले कसैले प्राप्ति गर्ने र कसैले गुमाउने कुरा चाहिँ अब राजनीतिमा चाहिँ हुँदैन। त्यसकै निम्ति हामीले पार्टीभित्र यत्रो धेरै ठुलो विद्रोह गरेर हाम्रो पार्टी सभापतिले यत्रो ठुलो रिस्क बोकेर पार्टी सभापति बन्नुभयो। अब नेपाली कङ्ग्रेस पार्टीमा कोही नाता भएका कारणले अन्यायमा पनि पर्दैन, कोही नाता भएका कारणले न्याय पाउने कुरा पनि हुँदैन।
अथवा तपाईँहरूले जुन खालको पुस्तान्तरणको मुद्दा चाहिँ उठाउनु भयो भने पार्टीभित्र बल्ल बल्ल विशेष महाधिवेशन गरेर त्यो प्राप्त गर्नुभयो। अब संसदीय दलमा चाहिँ पुस्तान्तरण हुँदै नहुने भन्ने त हुनाले उहाँको त फेरि त लामो संसदीय चाहिँ अब चाहिँ अनुभव भएको व्यक्तिलाई किन फेरि चाहियो र फेरि अब त्यहाँ पनि पुस्तान्तरण हुनुपर्ला भन्ने आवाज उठ्नु त जायज हो नि, होइन प्रकाशजी?
होइन, एउटा कुरा म के छ भने होइन, सभापतिज्यूले, पार्टीको उपसभापति, हामीहरूले सबैले पुस्तान्तरणको कुरालाई त हामीले हाम्रो प्रमुख पछिल्लो पटकको सिद्धान्त हामीले त्यसलाई मानेका छौँ नि।
फेरि
त्यसैले त्यो कुराबाट देशभरिका साथीभाइहरू त्यसलाई अन्यथा नबुझिकन हामी पुस्तान्तरण हुने हुन्छ भन्ने कुरा चाहिँ सबैले बुझ्नु जरुरी छ।
हजुर।
संसदीय दलमा त्यो कुरामा चाहिँ हामी सभापतिज्यू लगायत हामी पार्टीका नेताहरू हामी सबै गम्भीर छौँ।
नवीन शर्माले बखुन्डोलबाट सोध्नु भएको छ, ललितपुरबाट, यो महाधिवेशनको विवाद चाहिँ अदालतमा विचाराधीन भएर पनि यहाँहरूलाई निर्णय गर्न कठिन भएको हो भनेर सोध्नु भएको छ।
होइन, त्यस्तो अदालतमा विचाराधीन भएर होइन, नेपाली कङ्ग्रेस पार्टी आफ्नो के अरे निर्णय गर्ने कुरामा र सांसदहरू आफ्नो विषयमा निर्णय गर्ने कुरामा चाहिँ एकदम हामी सार्वभौम छौँ र संसद दलको विधानमा पनि केही कुराहरू पार्टीको मातहतमा रहने र पार्टीले स्वीकृत गर्ने कुराहरू भएन त्यसलाई परिष्कृत लिएर जानुपर्छ र छलफल गर्नुपर्छ भन्ने कारणले पनि केही ढिलाइ भएको र पार्टीको सातवटै प्रदेशमा चाहिँ समीक्षा सांसदहरू पनि समीक्षा बैठकमा सहभागी हुनुपर्ने, प्रत्याशीहरू विजय प्राप्त गरेकाहरू, समानुपातिक प्रत्यक्षका उम्मेदवारहरू, पार्टीको नेतृत्व पनि त्यहाँ जानुपर्ने भावनाले केही कुराहरू एक दुई दिन ढिला भएको। अब हामी एक दुई दिनभित्र संसद दलको नेता चयन गर्ने कुरामा चाहिँ हामी नयाँ वर्षको आगमनसँगै हामी त्यसलाई संसद दलको नेता चयन गरेर पार्टीलाई झन् व्यवस्थित गरेर दललाई झन् व्यवस्थित गरेर अगाडि लिएर जान्छौँ।
हाम्रो फेसबुक पेजमा महेन्द्र पीसीले सोध्नु भएको छ, उहाँहरू त अब आफूलाई चाहिँ सभापति नै भन्नुहुन्छ क्यारे, तर तपाईँहरूको नजरमा चाहिँ निवर्तमान सभापति रहनुभएका शेरबहादुर देउवाको उपचार चाहिँ कति समयमा सकिन्छ, उपचारका नाममा उहाँ कति दिनसम्म विदेशमा बस्नुहुन्छ भनेर सोध्नु भएको छ उहाँले।
होइन, यो प्रश्न उहाँकै सचिवालयलाई का साथीहरूलाई सोद्धा राम्रो हुन्थ्यो। हामीले हाम्रो पार्टीको कुरा के हो भने सरकारले पछिल्लो पटक त्यसलाई आग्रह पूर्वाग्रह भन्दा पनि सरकारले जे कुरा उहाँलाई कानुनी रूपले सरकारले पक्राउ पुर्जी जारी गर्यो भन्ने कुरा सामाजिक सञ्जाल महत्त्वपूर्ण मिडियाहरूमा आइरहेका छन्। हाम्रो कुरा एउटै कुरा के हो भने सरकारले आग्रह पूर्वाग्रह के राख्यो भन्ने कुरा भोलि न्यायिक निरूपणको विषय हो। हाम्रो पूर्व सभापतिज्यूले नेपालमा आएर कानुनी रूपमा सरकारले आग्रह पूर्वाग्रह के राख्यो कानुनी रूपमा त्यसको फेस गर्नुपर्छ र विधिको र पद्धतिको र कानुन राज्यको कुरालाई राज्यले पनि र उहाँले पनि त्यसलाई अनुसरण गर्नुपर्छ भन्ने कुरा हो। अब उपचार गरेपछि निकट भविष्यमा नेपाल फर्केर उसले कानुनी उपचारको बाटोबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा नै हो हाम्रो कुरा।
वीरेन्द्र थापाले गैरी गाउँबाट सोध्नु भएको छ, विशेष महाधिवेशन लगत्तै जुन खालको माहौल चाहिँ काङ्ग्रेसले सिर्जना गरेको थियो, तर अहिले चुनावी परिणामपछि चाहिँ त्यो हुन नसकेको र अझ आफ्नै आन्तरिक चाहिँ कलहमै काङ्ग्रेस रुमलिरहेको हो कि त्यो आशा चाहिँ को झिल्कोलाई किन आगोमा तपाईँले परिणत गर्न नसक्नु भएको भनेर सोध्नु भएको छ उहाँले।
होइन, एउटा कुरा यस्तो, हामी 3 गते राति निर्वाचन आयोगले हामीलाई वैधानिकता दियो। 6 गते ताप्लेजुङदेखि दार्चुलासम्म हामीले टिकट पुर्याउनु पर्थ्यो। उतातिर हामीसँग असहमत भएका पार्टीका निवर्तमान कार्यवाहक सभापतिको समूह, पार्टी सभापति शेरबहादुर देउवाको समूहदेखि लिएर पार्टीका नेता शेखर कोइरालाको समूहलाई पनि समन्वय गरेर हामी एकताका साथ चुनावमा जे हामी निर्वाचनमा जाँदै गर्दा जुन मुद्दा हामीले उठाएका थियौँ, बदलियो काङ्ग्रेस बदल्छौँ देश भन्ने थियो, त्यो एकदमै ढिला भइसकेको थियो। नेता के अरे आम देशभरिका मतदाताहरू काङ्ग्रेसले महाधिवेशन गर्न ढिलो भयो भन्ने कुराहरू हामीले त्यो के अरे असोजको जब भदौमा 23-24 गते भदौमा के अरे एउटा विद्रोह भयो, जेनजी पुस्ताले जो विद्रोह गर्यो, त्यो विद्रोहपछि काङ्ग्रेसले चाँडो महाधिवेशन गरेर जनताका बिचमा जाओस् भन्ने थियो। तर हामीले अन्तरसङ्घर्षमा पार्टी संस्थापन पक्षले त्यो तत्कालीन संस्थापन पक्षले त्यो कुरालाई अस्वीकार गरिसकेपछि हामीले बाध्य भएर पार्टीलाई एउटा के अरे वैधानिक विद्रोहबाट पार्टीलाई हामीले एउटा बाटोबाट लिएर गयौँ। त्यसैले एउटा पार्टी के भने एउटा पार्टीमा आम सञ्चार चाहिँ भएको थियो, तर हाम्रा त्यो बेलासम्म आम मतदाताले कङ्ग्रेसले नयाँ नेतृत्व नल्याएका हुनाले मत दिने एउटा मुड, एउटा मनोविज्ञान तयार गरिसकेका रहेछन्। त्यो हामीले पछि चुनाव आइसकेपछि पनि हामीले चुनावको परिणाम नआउनुभन्दा अगाडि नै जब निर्वाचन हामी मत माग्न गएका थियौँ त्यो बेला नै हामीले योपालि हामीले के अरे विशेष महाधिवेशन र पार्टीको नियमित महाधिवेशन समय नगरेर मतदाताको मनोविज्ञान परिवर्तन भएको छ। तर पनि संसदीय व्यवस्थामा एउटा जिम्मेवार राजनीतिक दल भएका कारण त्यसबाट भाग्न मिल्दैन भनेर हामीले चाहिँ भन्यौँ।
हजुर
अहिले हाम्रो पार्टीभित्र करिब करिब हाम्रो सभापति, महामन्त्री, हामी सहमहामन्त्रीहरू, पार्टीका अन्य साथीहरू अहिले पनि हामी पार्टीभित्रका विधि पद्धति, कार्यविधि, निर्देशिका बनाउन हामी अहोरात्र 18 घन्टा हामीले पार्टी अब कार्यालयमा बसेर काम गरिरहेका छौँ। पार्टीभित्र व्यापक सुधार गर्न जरुरी छ। भातृ संस्थाका बारेमा, शुभेच्छक संस्थाका बारेमा, जनसम्पर्क समितिका बारेमा, जस्तै संसद दलको विधानलाई परिमार्जन गर्ने विषयमा हामीले व्यापक कामहरू गरेका छौँ। समीक्षा मिटिङहरू 753 स्थानीय तहमा हामी लिएर जाँदैछौँ, अहिले प्रदेश तहमा गरेका छौँ।
हजुर
त्यसैले हामीले व्यापक सुधार गर्ने काम गरिरहेका छौँ। अब बल्ल बल्ल नयाँ सरकार के अरे बनेको, दुई तिहाईको नजिकको सरकार बनेको नै राष्ट्रिय राजनीतिमा उसको नै बढी क्रियाकलापहरू आम नागरिकले बढी वाच गरिरहेको हुनाले काङ्ग्रेस अलिकति स्याडोमा, अलिकति पछाडि परेको जस्तो देखिन्छ।
हजुर
तर आन्तरिक जीवनमा चाहिँ हामीले एकदमै पार्टीलाई सुधार गर्ने लिएर गएर हामीले काम गरिरहेका छौँ।
हजुर
यसमा आम नागरिक शुभेच्छकहरूले सकारात्मक रूपले बुझिदिनु हुन म अनुरोध गर्दछु।
हजुर। मेघराज पौडेलले सप्तरीबाट सोध्नु भएको छ, तपाईँले आफूलाई नयाँ भनेर पुरानोलाई दोषारोपण गर्दै हिँड्नुभयो, तर पार्टीलाई तपाईँहरूले पनि त भत्ताभुङ्ग नै बनाउनु भयो, अब नवनिर्माण चाहिँ कहिले गर्नुहुन्छ भनेर सोध्नु भएको छ।
होइन, हामी त्यो नवनिर्माणको बाटोमा लागिरहेका छौँ। पुरानालाई हामीले कहिले पनि, मैले अघि पनि भने, सुरुवामा पनि हामी 6वटा पुस्ता पार्टीभित्र हामी सक्रिय छौँ। पुरानाको सम्मान गर्दै नयाँले बढी जिम्मेवार लिने, के अरे सम्मान र के अरे पाउने ठाउँमा अग्रज पुस्ताहरूलाई ठाउँ दिने, तर काम र क्रियाशीलताकालाई नयाँ पुस्तालाई काम दिने प्रक्रियाबाट हामी अगाडि रहेका छौँ। कुनै पनि राजनीतिक दलको लोकप्रियता अलोकप्रियता नाप्ने मापदण्ड भनेको जनता हो। यो निर्वाचन हो। अब अर्को निर्वाचन आउन बाँकी नै छ। त्यो निर्वाचन आउँदा पनि हामी कहीँ कतै बरालियौँ, अल्मलियौँ, हाम्रो लोकप्रियता घट्यो भने त्यसपछि आम नागरिकले ए नयाँ पुस्ताले काङ्ग्रेसले गर्न सकिएन भन्ने कुरा हुन्छ।
हजुर
अहिले भर्खर एउटा निर्वाचित भएर जननिर्वाचित सरकार आएको छ। अब प्रदेश र स्थानीय निकट भविष्यमा 1-1.5 वर्षमा स्थानीय र प्रदेशको निर्वाचन हुँदैछ। त्यो निर्वाचनमा कङ्ग्रेसले कसरी जान्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
हजुर
त्यसमा चाहिँ हामी नयाँ पुस्ताकाले नयाँ ढङ्गले हामी काङ्ग्रेसलाई अगाडि लिएर हामी काङ्ग्रेसलाई रिभाइभ गर्छौँ र लिएर जान्छौँ।
हजुर हजुर। हस् सहमहामन्त्रीज्यू, आजको लागि हाम्रो कार्यक्रमको समय सकिएको छ। समय उपलब्ध गराइदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
यहाँलाई पनि, पवनजीलाई पनि, कान्तिपुर परिवारलाई पनि र आम श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद, आभारी छु।
हस्, नमस्कार। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका सहमहामन्त्री प्रकाश रसाइली स्नेही र आज हामीले कङ्ग्रेसको संसदीय दलको निर्वाचन गर्न अथवा संसदीय दलको नेता, उपनेता, सचेतक, प्रमुख सचेतक लगायतका चयन गर्नलाई भइरहेको ढिलाइको बारेमा कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।